आदरणीय श्रोता नमस्कार। कार्यक्रम सन्तानका लागि आमामा यहाँलाई स्वागत छ। गौरादह नगरपालिकाको सहयोगमा गौरादह नगरपालिका भित्रका सामुदायिक विद्यालयमा पुगेर आमाहरूलाई उत्प्रेरित गराउने एफएम प्लस 89.1 मेगाहर्जको कार्यक्रम सन्तानका लागि आमा मार्फत जेठ 18 गते आइतबार वडा नम्बर 1 मा अवस्थित जनता माध्यमिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने आमाहरूलाई उत्प्रेरित गर्ने कार्य सम्पन्न भयो। कार्यक्रम मार्फत विद्यालयमा कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि ध्यान दिनुपर्ने कुराको बारेमा जानकारी गराइयो। कार्यक्रममा नगर शिक्षा शाखा प्रमुख विदुर आचार्य, विद्यालय व्यवस्थापन समिति अध्यक्ष बुद्धिमान कार्की, प्रधानाध्यापक हरिप्रसाद अधिकारी, सहायक प्रधानाध्यापक थानेश्वरी निरौला सहित कार्यक्रम मार्फत उत्प्रेरकको भूमिका निर्वाह गरिरहनुभएका एफएम प्लस 89.1 मेगाहर्जका प्रबन्ध निर्देशक युवराज भट्टराईले आमाहरूलाई उत्प्रेरित गर्नुभयो। कार्यक्रममा आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि ध्यान दिनुपर्ने कुराको विषयमा जानकारी गराइसकेपछि अन्त्यमा हामीले सहभागीहरूसँग प्रतिक्रिया पनि लिएका छौँ। प्रस्तुत छ गौरादह 1 को गौरादह बजारमा रहेको जनता माध्यमिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने परिवारका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि उत्प्रेरित गर्ने उद्देश्यले सम्पन्न गरिएको कार्यक्रम संक्षेपमा।
सम्पूर्ण आमाहरूमा नमस्कार। सन्तानका लागि आमाहरूले गर्ने जति सबै गर्नुभएको हुन्छ। हामी सबैलाई हाम्रा सन्ततिको भविष्य उज्जवल बनोस् भन्ने हुन्छ। यद्यपि हाम्रो मनसाय राम्रो हुँदा हुँदै पनि कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि नभएका हुन सक्छन्। कतिपय कुरा चाहिँ हामीले थाहा पाउँदा पाउँदै पनि त्यसलाई व्यवहारमा चाहिँ लागू नगरिएका कारणले पनि समस्या भएको हुन्छ। त्यसकारणले आमाहरूले यति कुरामा ध्यान दिएदेखि कति गजब हुन्थ्यो होला। सर म्यामले पनि केही कुरा गरिदिनुहुन्छ आफूलाई लागेका, तपाईँहरूलाई पनि लागेको छ, धेरै कुरा हुन्छ। अभिभावकहरू अलि धेरै आउनुहुन्छ होला आमाहरू भन्ने लागेको थियो। जनता मावि यहाँको ठुलो विद्यालय, विद्यार्थी सङ्ख्या पनि धेरै भएको, पक्कै पनि आमाहरू अलिक धेरै नै भेला हुनुहुन्छ भन्ने हो। त्यस्तै हो, व्यवहारिक रूपमा कतिपय हाम्रा काम हुन्छन्। जे भए पनि जति उपस्थित भइदिनु भएको छ यहाँहरूलाई स्वागत छ। म सुरुमा चाहिँ प्रवेश गर्छु थानेश्वरी म्यामबाट। उहाँ आमा हो। साना नानीहरूलाई आमाहरूले कसो गर्यो भने राम्रो हुन्छ होला, विशेष गरी यो विषयमा चाहिँ म केही बताइदिनु हुन म्यामलाई आग्रह गर्दछु।
वास्तवमा अघि मलाई सरले भन्नुभयो, एक म पनि आमा हुँ होइन, तपाईँहरू नै आमा हो र नानीहरूको लागि सबै सम्पूर्ण कुरा जान्ने बुझ्ने भनेको वास्तवमा आमा नै हो। गर्भदेखि नै हो, अनुभव चाहिँ गर्भदेखि नै आमाले गरेको हुन्छ। बच्चा कस्तो होला के होला भन्ने कुरा 9 महिनासम्म पेटमा राखेर यो धरतीमा जन्माउने आमा हो र जन्माइसकेपछि पहिलो स्तनपान गराउने आमा नै हो, होइन त? र उसका हरेक कुरा बुझ्ने आमा नै हो। वास्तवमा हामी भनेर पढेका पनि छौँ, भनी पनि रहेका छौँ, पहिलो शिक्षक भनेको आमा हो, पहिलो विद्यालय भनेको घर हो। त्यस कारणले गर्दाखेरि त्यसमा बुवाको भूमिका रहँदैन भन्न चाहिँ पटक्कै पनि होइन। बुवा त झन् खम्बा हो, बुवा भएन भने एउटा छत्र छायामा हामी जसरी ओतिएर बस्छौँ त्यो ओत दिने भनेको बुवा हो। तर नानीका साना साना कुरा बुझ्ने भनेको आमा हो। र स्वास्थ्यका पक्षमा भन्नुभयो होइन, शिक्षाका पक्षमा भन्नुभयो, सबभन्दा ठुलो कुरा संस्कारका कुराहरू पनि भन्नुभयो हो। त्यसले गर्दाखेरि त्यो आमाले दिने भनेको ती सबै कुरा हुन्। पहिलो बोली फुटाएर फुट्नुभन्दा अगाडि नानी यसो भन, आमा भन, बाबा भन, यो भन त्यो भन भनेर सिकाउने पनि आमा नै हो। र मेरो नानीले के खान्छ, कस्तो खान्छ, कस्तो खालको मैले पोषक तत्त्वहरू दिनुपर्छ र उसको भविष्यमा शारीरिक मानसिक कुराहरूको विकास वृद्धि हुन्छ भन्ने कुरा पनि आमा नै हो। हामीले हाम्रा नानी बाबुहरूका लागि 3 वर्षको उमेर पुर्याउन्जेलसम्म हामी हाम्रै काखमा राखेर स्तनपान गराएर खानेकुरा उसलाई ठोस आहार कतिखेर दिने, अन्य कुराहरू कतिखेर दिने हो, ती कुराहरूको योजनाबद्ध रूपमा हामी खुवाउँदै खुवाउँदै उहाँहरूलाई हुर्काएर विद्यालय प्रवेश गर्नका लागि हामी प्ले ग्रुपमा नर्सरीमा ल्याएर यहाँ छोड्छौँ होइन। त्यो अवस्थासम्म हामी गुज्रिरहेका हुन्छौँ र त्योसम्म ल्याउन्जेल के के गरिरहेका हुन्छौँ त्यो हामीलाई सबै कुरा अनुभव हुन्छ। र विद्यालय ल्याएर पनि हाम्रो दायित्व चाहिँ फेरि त्यहाँ छोड्दै भन्न चाहिँ मिलेन। हामीसँग कम्तीमा पनि विद्यार्थी, अब यो सानो नर्सरीको विद्यार्थी त यहाँ 5 घन्टा जस्तो लगभग रहला, त्यहाँभन्दा त तपाईँहरूसँगै रहन्छ होइन। र त्यसैले आमा नै सम्पूर्ण एउटा बच्चाको केही पर्यो भने खुट्टा टक्क ठोक्यो भने नि अहिले हामी यत्रो उमेरमा हुँदा पनि हामी आमा भन्ने शब्द बोल्छौँ। त्यसकारण आमा कत्रो महान हो। र के अरे छोराछोरीलाई चाहिने कुरा सम्पूर्ण आमाले गरिदिनुपर्छ। र विद्यालय आउँदाखेरि के के कुरा चाहिन्छ, उसलाई खाजाका लागि के कुरा पठाउने हो, लेख्न पढ्नका लागि कपी कलम के कस्तो छ, ड्रेसका कुरा के छन्, संस्कारका कुरा के छन्, कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ, यी सम्पूर्ण कुराहरू तपाईँहरूमा नै निर्भर पर्ने हुनाले आमाले यी कुराहरू पूर्ण रूपमा गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ। र गर्नु हामीले यस्ता कार्यक्रम बारम्बार विगतदेखि पनि गर्दै आइरहेको छौँ, आज मात्रै पनि होइन। आमाको समूहहरू गठन गरेर, आमा भेला गरेर यी कुराहरू गरिदिनुहोस् है भनेर पनि हामीले भनिरहेका छौँ।
विषयमा यो नियमितता किन आवश्यक छ? नियमित रूपमा विद्यार्थीलाई हामीले हाम्रा नानी बाबुहरूलाई विद्यालय पठायौँ भने त्यसले के राम्रो गर्छ, होइन छुटायौँ नियमित भएन भने त्यसले के असर गर्छ पछिसम्मलाई भन्ने विषयमा छोटकरीमा आफ्ना कुरा राखिदिनु हुन आदरणीय हरिप्रसाद अधिकारीज्यूलाई आग्रह गर्दछु।
बच्चालाई विद्यालयमा नियमित गर्नको निमित्त तपाईहरूले यो भनेको विद्यालय त हो, कलेज होइन। विद्यालय तहमा झन् सानो उमेरमा जब बच्चा नियमित रूपमा विद्यालय आउँदैन, जब बच्चा विद्यालय आउन छोड्यो, आएपछि बच्चाले जे सिक्थ्यो त्यो सिक्ने कुरामा उसको प्रत्येक दिनको शैक्षिक क्षति हुन्छ। शैक्षिक क्षति, एक दिनको शैक्षिक क्षति भनेको हाम्रो वार्षिक कार्यक्रम हुन्छ। वर्षभरिमा के पढाउने, कति पढाउने, कुन विषयमा कति चाहिँ त्यसको चाहिँ पाठ्यक्रमले कति कति निर्दिष्ट गरेको छ होइन, के के क्रियाकलाप गर्ने, सबै कुराहरू वर्षभरिमै हुन्छ। यसले गर्दाखेरि वार्षिक कार्ययोजना अनुसार बच्चा नियमित रूपमा आएन भने उसले प्रत्येक दिन विद्यालयमा जति उपस्थित हुँदैन त्यति उसले क्षति बेहोर्नुपर्छ। त्यसले गर्दा पछि उसले नियमित रूपमा उपलब्धि प्राप्त गर्न सक्दैन। सोचे अनुसारको उसले आफूले कक्षा 3 को अहिले त हामीले देखेको छ, सुन्नु भएको छ नि, कक्षा 3 को पनि जाँच हुन्छ नगरबाट, 5 को पनि हुन्छ, 8 को पनि हुन्छ, 10 को पनि हुन्छ, अनि अन्तिममा 12 को हुन्छ। यी सबै परीक्षामा ऊ के हुन्छ त, सानै तहबाट कमजोर भएपछि अब माथि कक्षा 3 मै कमजोर भयो भने 5 मा त त्यो अवस्था आइहाल्छ, त्यो पुरा गर्न उसलाई गाह्रो हुन्छ। अनि जति विद्यालयमा आउँछ नि त्यति आउँदाखेरि ऊ सामाजिक रूपमा चाहिँ उसले सामाजिक गर्न सिक्छ। विद्यालयमा आउनलाई कुनै रोकटोक हुँदैन र बच्चाको अवस्था के छ बुझिदिनुहोस् र नानीहरूको आवश्यकता परिपूर्ति गरिदिनुहोस्, तर पैसा दिएर होइन, उनीहरूलाई माया दिएर, समय दिएर, उनीहरूको भावना बुझेर र उनीहरूलाई आवश्यकता परिपूर्ति गरिदिएर भन्दै मेरा केही शब्दहरू यही विश्रान्ति दिन्छु। धन्यवाद।
अभिभावकले अलिक सचेत भएर विद्यालयमा बेला बेला आइदिए, अनुगमन गरिदिए, हेरिदिए, बुझिदिए शैक्षिक सुधारमा कति राम्रो प्रभाव पर्थ्यो होला भन्ने विषयमा म सरलाई आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु। आदरणीय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ अहिले पूर्व प्रधानाध्यापक बुद्धिमान कार्की सरलाई।
शीर्षक यो कार्यक्रम छ। वास्तवमा यसले चाहिँ अलिकति खास गरी विद्यालयमा आमा अभिभावकहरू र विद्यालयको बिचमा चाहिँ अलिकति सामिप्यता होइन, यो चाहिँ खालि हाम्रो चाहिँ बालबालिकाहरूको, विद्यार्थीहरूको, उनीहरूको पठन पाठनको चाहिँ नि सुधारका लागि होइन, विद्यालयसँग एउटा सामिप्यता हुनुपर्छ भन्ने कुरालाई यो कार्यक्रमले अलिकति एउटा भनौँ न पृष्ठपोषणको रूपमा, सहजताको रूपमा चाहिँ यो कार्यक्रमले हामीलाई सहजता प्रदान गरेको छ भन्ने मैले महसुस गरेको छु। अब मलाई युवराजजीले अघि भन्दै हुनुहुन्थ्यो, यो खास गरी यो विद्यालयमा चाहिँ अभिभावकको तर्फबाट, आमाहरूको तर्फबाट अनुगमनको कुरालाई अलिक बढी फोकस गर्नुभएको थियो मलाई उहाँले विषय दिँदाखेरि होइन। अब सानो उदाहरण दिउँ न, म तपाईँलाई मेरो अनुभवको बारेमा पनि भन्छु। के छ भने यहीँ आसपासमा पनि त्यो धेरै पैसा लिएर सञ्चालन गर्ने निजी विद्यालयहरू, प्राइभेट स्कुलहरू पनि छन्, हैन? त्यहाँ चाहिँ सरकारको लगानी हुँदैन, त्यहाँ चाहिँ अभिभावकले नै आफैले अलि महँगो शुल्कहरू तिरेर विद्यार्थीहरू पठाउने, पठन पाठन गराउने कुराहरू भएकै छ त्यो, हैन? ती विद्यालयहरू पनि एउटा एउटा प्रणालीबाट स्थापना भएका छन्। उनीहरूको विषयमा हामीले धेरै टिका टिप्पणी गर्नु छैन, हैन? त्यो धेरै असहमति राख्ने कुरा पनि भएन। मैले मात्रै उदाहरण के दिन खोजेको भने हामी अभिभावकहरूको भूमिकामा पनि कहिले कहिले अवस्था हेरेर, स्थिति हेरेर फरक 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 खालको हुन्छ भन्ने त्यो मेरो एउटा अनुभवको कुरा म तपाईँहरूलाई सेयर गर्दैछु। अब त्यही अभिभावक हुनुहुन्छ, त्यही आमा हुनुहुन्छ, त्यही बुवा दाजु दिदी जो हुनुहुन्छ, त्यो प्राइभेट स्कुलमा विद्यार्थी लाँदाखेरि चाहिँ निकै ध्यान दिएर 1-2 घन्टा अगाडिदेखि नै उसलाई टाका टुक्का पारेर नुहाइ धुवाइ नङ सङ आदि इत्यादि सरसफाइ, होइन, टिफिन क्यारी बट्टा आदि इत्यादि किताब सिताब होमवर्क, अझ होमवर्क उसले गरेको छ कि छैन, त्यो सबै ध्यान चाहिँ अभिभावकले दिएको हुनुहुन्छ त्यो प्राइभेट स्कुलमा हुँदाखेरि। अनि लिएर चाहिँ त्यसलाई अझ सहजता रूपमा गेटसम्म पुर्याउने, अनि ठ्याक्क टाइममा टिफिन पनि पुर्याउने, ठ्याक्क टाइममा लिन पनि जाने, कति राम्रो कुरा है। अनि त्यहाँ लगानी पनि छ, राम्रो कुरा हो त्यो। अब हामीले कस्तो अनुभव गरेका छौँ भने मैले पनि अनुभव गरेको छु, त्यही विद्यार्थी त्यही अभिभावकले यहाँ एडमिसन गर्नुभयो, सामुदायिक स्कुलमा एडमिसन गर्नुभयो भने चाहिँ सुरुका केही दिनमा चाहिँ उहाँको राम्रो हुन्छ है, ल है मेरो नानी यताउता, मैले त प्राइभेटबाट चाहिँ यहाँ ल्याएको छु है, अब सरहरूले राम्रो हेरिदिनु पऱ्यो यताउता गर्नु चाहिँ हामी पनि खुसी हुन्छौँ र प्राइभेट स्कुलबाट पनि हाम्रो सामुदायिक स्कुलमा बच्चा ल्याउनु भयो राम्रो कुरा हो भने हामी पनि उहाँलाई नोटिसमा राख्छौँ, होइन? त्यो टिचरहरूले पनि उहाँलाई विशेष एउटा चाहिँ नोटिसमा राख्नुहुन्छ। तर बिस्तारै उहाँको के हुन्छ भने त्यो अभिभावकको त्यो बच्चाको हालत अब त्यही हो, फेरि फोहोरफार हुन थाल्छ, उहाँले ध्यान दिएको हुनुहुन्न, टिफिन खाजा आदि इत्यादिको कुरा त छुटेर जान्छ, समयमा आए नआएको समेत पनि उहाँले हेर्नु न। अब मैले तपाईँहरूलाई यति मात्रै भन्छु, अनुगमनको कुरा धेरै ठुलो कुरा तपाईँहरूले विद्यालयमा आएर गर्न परेन, मात्रै आफ्नो बच्चाको पठन पाठनको बारेमा तपाईँले ध्यान दिनु पर्यो, जिज्ञासा राख्नु पर्यो। तपाईँको नानी पढाउने स्कुलको कम्तीमा तपाईँले क्लास टिचरको हो चिन्नु पर्यो, कक्षा शिक्षकको कसले एटेन्डेन्स हाजिर गर्नुहुन्छ त्यो सर तपाईँले चिन्नु पर्यो। त्यसमाथि पढाउने क्लासको अरू अरू सर म्याडमहरू पनि तपाईँले चिन्नु पर्यो, आउनु पर्यो स्कुल, होइन? मेरो बच्चा यस्तो छ, तपाईँको बच्चाको स्पेसल कतिपय समस्या पनि हुनसक्छ है, केही केही व्यक्तिगत त्यो बच्चाको फरक खालको होइन, हामीले चाहिँ विशेष निगरानी गर्नुपर्ने कुराहरू पनि हुनसक्छ, होइन? म सुन्दै थिएँ अस्ति यहाँ म्याडमले भन्दै हुनुहुन्थ्यो, हाम्रो सहायक प्रहरीले, एकजना नयाँ विद्यार्थी एडमिसन भएको, त्यो नानीको चाहिँ तालुमा पुरै त्यो अपरेसन गरेर यहाँ स्टिल लगाएको छ अरे। अब त्यो अभिभावकले हामीले जानकारी गराउनु पनि मेरो बच्चाको यस्तो अवस्था छ प्लिज, होइन? सरहरूले पनि यसलाई अलिकति कहिले कहिले के हुन्छ भने पाटापुट्ट ए भनेर हामीले त यसो पाटापुट्ट गर्ने प्रचलन पनि हुन्छ, किन गरिने होमवर्क के हो यसो भन्ने। त्यसैले अन्जानमा अब त्यो हामीलाई थाहा भएन भने दोहोरो कुरा अभिभावकसँग भएन। हेर्नुहोस् त, एकजना सरले अथवा म्याडमले प्याट्ट हानिदिनु भयो त्यो नानीलाई भने त त्यो बेहोसै हुने अवस्था पनि हुन सक्ने भयो नि। त्यस कारणले बच्चाको व्यक्तिगत फरकपना कतिपय कुराहरू हुन्छन्, जुन कुरा चाहिँ तपाईँले टिचरहरूसँग विद्यालयसँग आएर नजिकमा त्यो कुरा कन्भर्सेसन गर्नु भएन, भन्नु भएन भनेदेखि त्यो कुरा त हामीलाई थाहा हुँदैन नि। त्यस कारणले पहिलो म तपाईँहरू मार्फत सबै अभिभावकहरूलाई के कुरा विद्यालयको तर्फबाट अनुरोध गर्न चाहन्छु भने कम्तीमा तपाईँले आफ्नो नानी राम्रो गर्नुभयो, सामुदायिक विद्यालयमा विद्यार्थी ल्याउनु भयो, यो धेरै राम्रो गर्नुभयो, होइन? हामी सबै सामुदायिक विद्यालय पढेरै अहिले हामी यो ठाउँमा छौँ, होइन? यो विद्यालय पढेका, सामुदायिक विद्यालयमा पढेका धेरै व्यक्तित्वहरू उच्च उच्च ठाउँमा हुनुहुन्छ। तपाईँले आफ्नो नानीलाई सामुदायिक विद्यालयमा पढाएको छु भनेर मुन्टो निहुराउनु पर्ने छैन, होइन? तपाईँले शिर उच्च गर्ने हो, किनभने सरकारले पनि सामुदायिक विद्यालयमा पठन पाठन गराउने बच्चाको लागि, त्यो विद्यार्थीको लागि विशेष सुविधाहरू गरेको छ, होइन? सानो तल्लो कक्षादेखि माथिसम्म भोलि चाहिँ उसले स्कलरसिप छात्रवृत्तिको लागि तपाईँले स्पेसल कुनै राम्रो विषयहरू पढ्नु पर्यो भने पनि सामुदायिक विद्यालयको लागि विशेष सुविधाहरू सरकारले गरेको छ। त्यस कारणले तपाईँले जे गर्नुभएको छ धेरै राम्रो कुरा गर्नुभएको छ। अहिले बच्चाहरू चाहिँ 6 क्लासमा, 7 क्लासमा, 8 क्लासमा प्राइभेट स्कुलबाट सामुदायिक विद्यालयमा हाम्रो विद्यालयमा ल्याउने धेरै अभिभावक त्यो गरिरहनु भएको छ। उहाँले किन ल्याइराख्नु भएको छ भन्दाखेरि यो विद्यालय ठिकै गरिरहेछ, यसले चाहिँ शैक्षिक गुणस्तरमा राम्रो गरिरहेछ, त्यस कारणले निगरानी हाम्रो बच्चाको लागि राम्रो गरिरहेछ होइन। यहाँ चाहिँ तपाईँलाई कम्प्युटर इन्जिनियरिङको प्राविधिक धारको पठन पाठन भइरहेछ, कक्षा 11-12 मा चाहिँ साइन्स विषयको पठन पाठन भइरहेछ होइन। कम्प्युटर इन्जिनियरिङ विषय 11-12 सम्म पढेको भनेपछि यो विद्यालय भनेको एउटा यो नगरपालिकाभित्रकै अगुवा पुरानो विद्यालय हो। यो विद्यालय जे गर्दैछ ठिक गर्दैछ, तर अब हाम्रो पनि अनुगमन, हाम्रो पनि निगरानी चाहिँ विद्यालयमा हुनु पर्यो भन्ने कुरा चाहिँ तपाईँहरूले आफूले पनि बुझिदिनु पर्यो। र तपाईँहरूका गुनासाहरू चाहिँ हामीले जति धेरै सुन्न पायौँ, विद्यालयले जति तपाईँहरूबाट चाहिँ कुराहरू सुन्न पायो, वास्तवमा विद्यालयले ती कुराहरूलाई आधार मानेर कतिपय कमी कमजोरीहरू छन् भने त्यो कुरालाई सुधार गर्ने कुराहरू पनि हुन्छ। र हामी सबैको उद्देश्य चाहिँ के हो त? तपाईँको हाम्रो उद्देश्य भने चाहिँ के हो भने बच्चाको शिक्षाको लागि हामीले सहजीकरण गर्ने हो। बच्चाले शिक्षा पाउने कुरालाई गुणस्तरीय शिक्षा उसले कसरी पाउँछ, सहज रूपमा उसले कसरी पाउँछ भन्ने कुरालाई चाहिँ हामीले सहयोग गर्ने हो।
प्याकेटमा राखिएका खानेकुराहरू जसमा चाहिँ धेरै समय टिकाउनका निमित्त केमिकल प्रयोग गरिएको हुन्छ, विभिन्न किसिमका रङहरू प्रयोग गरिएको हुन्छ, जसले हाम्रा नानी बाबुहरूको खाने बानी पनि बिगार्यो, राम्रा कुरा नखाने भए होइन, स्वास्थ्य पनि बिगार्यो। स्वास्थ्य राम्रो भएन भने उसले राम्रो पढ्न सक्छ? बिरामी भएको भइगर्ने हाम्रो नानी बाबुले राम्रो पढ्न सक्छ? अब पैसा दियो भने उसँग सङ्गत कस्तो हुन्छ, अर्को साथीले के खान्छ, सुपारी खान्छ कि चुरोट खान्छ कि, अघि हामीले चुरोट ले भन्दाखेरि चुरोट खाने बनाएका छौँ कि। अब त्यसले गर्दाखेरि जस्तै पैसाले चाहिँ कुलतसम्म पुर्याउँछ, नराम्रो खानेकुराको बानी बस्छ। अर्को कुरा के हुन्छ, हाम्रा नानी बाबुहरू जिद्दी हुन्छन्, उनीहरू जन्मदै त्यो कुरा जानेर आएका हुन् र होइन नि, उनीहरूमा बानी कसले लगाइदियो? हामीले लगाइदिउँ नि, ठुला मान्छेले बानी लगाइदिने हो।
कार्यक्रम सम्पन्न भएपछि सन्तानको भविष्यप्रति चिन्तित भएर उत्साहपूर्वक सहभागिता जनाउनुभएका आमाहरू तथा साना भाइ बहिनीहरूको अभिभावककै भूमिका निर्वाह गर्न सक्ने अवस्थाका विद्यार्थी भाइ बहिनीहरूसँग केही प्रतिक्रिया लिएका छौँ। प्रस्तुत छ सहभागीको प्रतिक्रिया।
नमस्कार, म कमला धमला हो, गौरादह 1, निलगिरी हो मेरो घर। साना नानी बाबुहरूलाई पैसा नदिनु चाहिँ उनीहरूको बानी आफ्नो असल बानी होस् भन्नको खातिर नदिने हो। किनभने पैसा दिने बानी बसाल्यो भने आज केही चाउचाउ किनेर खान्छन्, भोलि बिस्कुट किनेर खान्छन्, जङ्क फुडहरू किनेर खान्छन्, पर्सि के खान्छन्, गर्दै गर्दै उनीहरूको बानी बिग्रिँदै जान्छ। त्यस कारणले गर्दा हामीले जति सक्दो अभिभावक आमाहरू, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँ सबैजनाले बच्चाहरूलाई पैसा दिने बानी नबसालौँ, घरकै खानेकुराहरू दिने बानी बसालौँ।
अभिभावक आमाहरू रेखदेख गर्न, अनुगमन गर्न यसो बेला बेलामा किन आउनु पर्ने रहेछ, त्यसले के राम्रो गर्ने रहेछ, यसको बारेमा बताइदिनु न, के बुझ्नु?
नमस्कार, म नानुमाया प्रधान। नानी बाबुहरूलाई रेखदेख गर्न अब कसरी खाजाहरू राम्रो कस्तो दिएको छन्, जङ्क फुड दिएको छन् कि उनीहरूलाई कस्तो चिसो तातो कस्तो दिएको छ खाना हो त्यो हेर्नु विचार गर्न, सबै यताउता सबैलाई कस्तो पढाइ कस्तो छ, शिक्षा कस्तो छ हो त्यो विचार गर्नलाई स्कुल यसो आउनुपर्छ भन्ने चाहन्छु।
हाम्रा छोराछोरीलाई विद्यालय नछुटाइकन नियमित किन पठाउनु पर्ने रहेछ भन्ने विषय तपाईँले के बुझ्नुभयो, किन रहेछ?
नमस्ते, मेरो नाम रूपा धिमाल। यस विषयमा चाहिँ नानीहरूलाई चाहिँ सधैँ आउनुपर्छ, किनकि नानीहरूको पढाइ नबिग्रियोस्। अनि अभिभावकले पनि आफूले बुझेर विद्यार्थीहरूलाई घरमा नराखिकन, यताउति नलगिकन विद्यालय पठाउनुपर्छ, किनकि विद्यार्थीहरूको चाहिँ बानी नबिग्रियोस्, कतै अब पढ्न जाँदा जाँदै अब आधी बाटोमा अब कतै नजाओस्, विद्यार्थी सरासर विद्यालय आओस्। त्यही भन्नलाई म यति भन्छु। नमस्ते।
हामीले मोबाइल प्रयोग गर्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्ने रहेछ, किन ध्यान दिनुपर्ने रहेछ, बच्चाका छेउमा अझ मोबाइल प्रयोग गर्दाखेरि के विचार पुर्याउनु पर्ने रहेछ भन्ने विषयमा केही के बुझ्नुभयो अथवा के लाग्यो तपाईँलाई, बताइदिनु न।
नमस्कार, मेरो नाम जानुका बास्तोला हो। हामीले बच्चालाई मोबाइल दिनको कारण हो यस्तो, अब मोबाइल दिन कतिपय सदुपयोग हुन्छ, कतिपय दुरुपयोग हुन्छ।
सदुपयोग गर्दाखेरि हामी पनि हुन्छौँ, साथमा दिन्छौँ। अब दुरुपयोग गर्दाखेरि हामी त्यो दिन्न, मोबाइल पढाइराख्छौँ टाढा। हामीले पनि बच्चाको छेउमा मोबाइल हेर्नु हुँदैन। अब हेऱ्यौँ भने पनि राम्रा विषयमा हेरौँ, ज्ञानका विषयमा हेर्न, त्यति नै म चाहन्छु।
नमस्कार, मेरो नाम भावना राणा मगर। म जनता मा.वि. गौरादह 1मा अध्ययनरत छात्रा हुँ। आज हामीले सन्तानका लागि आमा कार्यक्रममा सहभागी हुँदाखेरि फेसबुक चलाउँदाखेरि कस्ता कस्ता मान्छेको सङ्गत गर्नुपर्छ, फेसबुक चलाउँदा हामीलाई के के फाइदा हुन्छ भनेर सिक्यौँ। हामीले फेसबुकमा राम्रो कसैले नराम्रो भनेर म्यासेजहरू गर्यो भने आफ्नो आमालाई, शिक्षकलाई, आफूभन्दा अग्रजलाई भन्नुपर्छ। जोसुकैले फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि एक्सेप्ट गर्नु हुँदैन भन्ने कुरा सिक्यौँ। धन्यवाद।
नमस्ते, मेरो नाम सम्झिका गिरी। हामीले भाइ बहिनीहरूलाई सानैदेखि राम्रो शिक्षा दिँदै जानुपर्छ, सानैदेखि राम्रो मान्छे बनाउँदै जानुपर्छ। सानोलाई माया र ठुलालाई सम्मान गर्दै सिकाउने, राम्रो बानी सिकाउँदै जानुपर्छ। धन्यवाद।
नमस्ते, मेरो नाम संस्कृति ढुङ्गेल, म कक्षा 10 क छात्रा हुँ। मैले चाहिँ मेरो आमा बुवालाई सुनाऊ भनेर भनिराख्नुहुन्थ्यो अनि मैले पनि मेरा गाउँघरमा छरछिमेकमा भएका मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई मैले काहीँ पढिरहेको देखेँ भने मैले सोध्ने गर्छु, तिमीहरूले यो पढेर के शिक्षा पायौ त, कसरी चाहिँ पढ्दैछौ त भनेर सोध्ने गर्छु। र हामीले सानैदेखि उनीहरूलाई त्यस्तो पढाइको विकास गर्न सक्यौँ भने मात्रै पछि उनीहरूले उज्जवल भविष्य निर्माण गर्न सक्छन्। उनीहरूले आफूले पहिलेदेखि नै सिकिरहेको कुराहरू, ज्ञान सिपहरू पछि देखाउन सक्छन्। अहिले हामीलाई सुनाउँछन्, पछि स्टेजमा सुनाउँछन्, त्यस पछाडि प्रदेशमा गएर सुनाउँछन्, त्यस पछाडि ठुला ठाउँमा गएर सुनाउँछन्। त्यसैले पनि हामीले साना भाइ बहिनीहरूलाई आफ्नो आफ्नो कलाहरू देखाऊ, आफूले पढेर सुनाऊ भनेर सिकाउनुपर्छ भन्ने मैले बुझेँ।
आदरणीय श्रोता, आज हामीले गौरादह 1 मा अवस्थित जनता माध्यमिक विद्यालयमा सम्पन्न कार्यक्रम सन्तानका लागि आमा संक्षेपमा प्रसारण गर्यौं। कार्यक्रमबारे कुनै प्रतिक्रिया भए स्टुडियोको सम्पर्क नम्बर 9849223390 का साथै हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा पनि प्रतिक्रिया दिन सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू भूमिका भट्टराई तथा यशोदा कुँवरलाई धन्यवाद दिँदै म प्रस्तोता मन्जु डाँगी कार्यक्रम सन्तानका लागि आमाबाट बिदा माग्छु। एफएम प्लस 89.1 मेगाहर्ज सुन्दै रहनुहोला। हवस् त, नमस्कार।